हामी कस्तो अवस्थामा छौँ भन्दाखेरि हाम्रो हिन्दू धर्ममाथि चारैतर्फबाट आक्रमण भइरहेको अवस्थामा छौँ। हामी यो आक्रमण हुनुमा दोषी को त? हामीले धर्ममाथि आक्रमण भयो त भन्छौँ, अन्य धर्मको चाहिँ प्रभाव बढिरहेको छ त भन्छौँ, तर यस आक्रमणको लागि, यस सनातन धर्ममा आक्रमण हुनको लागि हाम्रो धर्म मान्ने मानिसहरू घट्दै जानमा चाहिँ यसमा दोषी को त भन्दा हामी नै दोषी छौँ। किन भन्दाखेरि हामीले मान्न छोडेर अर्कोले आफ्नो धर्मलाई प्रसार गरेको कि हामीले मान्न नछोडेको भए अरूले हाम्रो धर्ममा आक्रमण गर्न सक्ने थिएन। पहिला हामीले शब्दमा गएर बुझौँ, सनातन भनेको के त? हामीले सनातन धर्म भनेर त सुनिराखेका छौँ, सनातन भनेको के त? आदिकालदेखि चलिआएको भन्नुभयो उहाँले है, मैले त्यो ठिकै भन्नुभयो है। अब चाहिँ मैले कसरी यसलाई व्याख्या गर्छु भन्दाखेरि सनातन शब्दलाई हेरौँ, सनातनलाई उल्टोबाट पढाउँ त न त नाश भन्ने भयो नि। सनातनलाई उल्टोबाट पढाउँ त हामीले के हुन्छ? न त नाश। जुन कहिल्यै पनि नाश हुँदैन त्यसलाई के भन्ने? सनातन। सनातन भनेको जुन कहिल्यै पनि नाश हुँदैन। यो सृष्टि हुनुभन्दा पहिले पनि यो धर्म थियो, सृष्टि हुँदा पनि छ र सृष्टि प्रलयकाल पछि पनि यो रहिरहन्छ, यो कहिले पनि नाश हुँदैन। यसलाई नै हामी के भन्छौँ? सनातन भन्छौँ। सत्य सनातन धर्मको हिन्दू धर्म चाहिँ अत्यन्त वैज्ञानिक धर्म हो। यो जति उदार धर्म, यो जति वैज्ञानिक धर्म संसारमा अर्को कुनै पनि छैन। र जुन अहिले धर्मान्तरण बढिराखेको छ यो अत्यन्तै विकराल स्थिति हो। हामीले के प्रण गर्नुपर्छ भन्दा हामी सानातिना लोभ लालचमा परेर हामी धर्मान्तरण गरिरहेका छौँ, आफ्नो धर्मलाई छोडिरहेका छौँ। र यो यदि प्रक्रिया रोकिएन भने भोलि हाम्रो धर्म संस्कृति जोगाउने मान्छे पाउन गाह्रो हुन्छ। त्यसकारण हामीले अब धर्म जागरण ल्याउनु पर्ने आवश्यकता अब महसुस गर्नै पर्छ। हामीले प्रण लिनै पर्छ। हामी सानातिना लोभहरूमा लागेर, ससाना आर्थिक प्रलोभनमा लागेर, फाइदाको पछि लागेर हामीले अब धर्मान्तरण हुन दिनु हुँदैन। शास्त्रमा के भनिएको छ? स्वधर्मे निधनम श्रेय परधर्म भयावह। बरु आफ्नो धर्ममा रहेर मर्नु हितकर छ, अर्को धर्ममा जानु त्यति नकारात्मक मानिएको छ। आफ्नो धर्ममा रहेर मर्नु जाति बरु स्वधर्मे निधनम श्रेय परधर्म भयावह। अब यहाँनिर के बुझ्न पर्यो भने आफ्नो धर्म भनेको के हो त? स्वधर्म भनेको के हो? स्वधर्ममा हामीले मान्नुपर्ने आवश्यकता किन? यो विषयमा आज हामी चर्चा गर्दैछौँ। हामी भनेका ऋषिका सन्तान हौँ। हामीले पढेका चाहिँ अर्कै छौँ, वास्तविकता एउटा छ। हामीले के पढेका छौँ भन्दा हामी समुद्रबाट सानो जीव उत्पत्ति भयो, त्यो जीव बिस्तारै विकासक्रम हुँदै हुँदै जाँदा हामी बाँदरबाट चाहिँ बिस्तारै मान्छेमा परिणत भएका हौँ भनेर हामीले पढ्ने गरेका छौँ आधुनिक विज्ञानका विद्यार्थीहरूले। तर जसले यो विकासवादको सिद्धान्त प्रतिपादन गर्नुभयो, पश्चिम राष्ट्रको डार्विन भन्ने व्यक्तिले यो विकासवादको सिद्धान्त चाहिँ प्रतिपादन गर्नुभएको हो। र यस सिद्धान्त अनुसार उहाँहरूले चाहिँ के भन्नुभयो, हामी बाँदरका सन्तान हौँ भन्नुभयो, हामीले त्यही पत्याइदियौँ। तर हामी बाँदरका सन्तान हौँ र हामी ऋषिमुनिका सन्तान हौँ, हामी देवताका अंश हौँ, हामी भगवानका अंश हौँ, हामी बाँदरका सन्तान होइनौँ। हामीलाई के पढाइएको छ? हामी बाँदरका सन्तान हौँ भनेर पढाइएको छ। हामी भालु भ्यागुता यी बानर वन्य प्राणीबाट बनेका होइनौँ। हाम्रा पिता पुर्खा को हुन् त भन्दा ऋषिमुनिहरू हुन्, हाम्रा देवताहरू हुन्, मनुका सन्तान हौँ हामी। सबैभन्दा पहिला सृष्टि भएको मानव को हो भन्दा मनु।
हामी मनुका सन्तान हौँ। हामी कहीँबाट भत्किएर यहाँ आएका होइनौँ। हामी अन्य ग्रहबाट आएर यहाँ बसेको होइनौँ, अरू ठाउँबाट आएर बसेको। हामी हिमालकै छोराछोरीहरू हौँ, हिमालयमै बसेका, हामी हिमालयकै काखमा हुर्किएका हौँ। हाम्रो यो क्षेत्र, हाम्रो हिन्दू क्षेत्र के हो? यो भारतवर्ष, यो हाम्रो नेपाल हो। हिन्दूहरूको उद्गम स्थल कहाँ हो त भन्दा नेपाल हो। हामी अन्तबाट भट्किएर आएका होइनौँ। यो वास्तविकता हाम्रो इतिहासलाई हामीले बुझ्नुपर्नेछ। वसुधैव कुटुम्बकम भन्ने हामी संसारका सबै हाम्रा दाजुभाइ हुन् भन्न सिकाउँछ सनातन धर्मले। सबै हाम्रा दाजुभाइ हुन्, वसुधैव कुटुम्बकम, सबै हाम्रा कुटुम्ब हुन्, हाम्रा सम्बन्धीजनहरू हुन् भनेर सिकाउने धर्म भनेको सनातन धर्म हो। र यो डार्विनको सिद्धान्तको विषयमा म कुरा गर्दै थिएँ। हामी चाहिँ के भयो भन्दाखेरि विदेशीहरूले जे सिकाइदियो हामी त्यही सिक्न थाल्यौँ, त्यही पत्याउन थाल्यौँ कि हामीले आफूलाई विश्वास गरेनौँ। हामीलाई ऋषिमुनिहरूले शास्त्र दिनुभयो, तिमीहरू देवताका अंश हो, ऋषिमुनिका सन्तान हो भनेर जुन बुझाइदिनु भयो त्यसलाई हामीले पढेनौँ। हामीले के पढ्यौँ भन्दाखेरि विदेशीहरूले चाहिँ तिमीहरू चाहिँ बाँदरबाट बनेका हो भन्ने कुरा जुन बताइदिए हामी त्यसलाई पत्याएर हामी चाहिँ त्यही पढ्यौँ, त्यही बुझ्यौँ। र हाम्रो व्यवहार पनि त्यस्तै हुँदै गयो कि बाँदरका सन्तानको व्यवहार कस्तो हुन्छ? बाँदरकै जस्तो हुँदैन। देवताका सन्तानमा पो देवताको गुणहरू आउँछ त, बाँदरको सन्तानमा कस्तो गुण आउँछ? बाँदरकै गुण आउँछ नि। अब हामी के हौँ त? पत्याउने नपत्याउने कुरा भन्दा पनि अब हामी कस्तो हौँ त? के हामी ऋषिका सन्तान हौँ, हामी ऋषितुल्य बन्ने हो कि बाँदरका सन्तान हौँ भनेर मानेर हामी बाँदर जस्तो बन्ने हो? त्यो अब आफै मूल्याङ्कन गर्ने कुरा हो। हामी ऋषिका सन्तान हौँ, हाम्रो क्षमता हामी ऋषितुल्य बन्न सक्छौँ, हामी पिता पुर्खा जस्तै बन्न सक्छौँ भनेर हामी त्यसतर्फ अग्रसर हुने हो कि हामी बाँदरका सन्तान हौँ भनेर पत्याएर त्यस्तै व्यवहार गर्ने हो? त्यो अब आफै मूल्याङ्कन गर्ने हो। हामीले त्यो विषयमा भनिराख्नु परेन।